कौन है ये लोग?
कहाँ छौ तिमी? म आइसकेँ यहाँ।
कहाँ से आते हैं?
बोका रहेछ यार यो मान्छे त।
सबिनाले केही भन्नु।
ए सबिनाले ल होइन, यो पुलको बारेमा चाहिँ दुई शब्द जाओस् न त।
यो पुल दाइले त बनाएको होइन के?
ल सबिना हान्दै यहाँ कस्तो छ?
दुई शब्द, यो पुल धेरै राम्रो छ, तपाईँहरू पनि आउनु होला यहाँनिर भिजिट गर्नु।
मलाई हेर्न चाहिँ नआउनु होला।
नाटक
यतापट्टि
नखिदिने।
हेलो गाइज, प्रतिमा, हाम्रो प्रतिमा उभिएर होला है, हल्लियो दाइ। अनि सुन्नु न, यो पुल भन्दा त हाम्रै मान्छे राम्रा छन्। हामी 500 मिटर माथि मर्निङ वाक गर्ने गर्छौँ। ए गले केटा हो, अब यहाँ म चाहिँ एक निन्द्रा ढाप्प सुत्दै जानु पऱ्यो। यस्तो छ केटा हो, कस्तो।
तिमी कहाँ छौ लिली? म तिमी बिना एकदम पागल भइसकेँ lily.
Welcome to Nepal.
Thank you.
कैसा लगा?
We are coming from India, from Kishanganj.
Kishanganj. Good.
Most beautiful place here. I know this is the largest, third largest bridge over here, without any pillar here.
third largest of Nepal
Okay, let's go.
What's up guys, welcome to new vlog. आज तपाईँको सामु one of the most handsome र नरुचाएको भ्लग फेरि नयाँ एपिसोडमा आइसकेको छ। आज बवाल इन्ट्रेस्टिङ हुनेवाला छ। आज हामी घुम्न जान लाग्छौँ। यतिखेर यहाँ तयार भइसक्यो जानलाई। यतापट्टि दाइ हुनुहुन्छ,
अनि एकजना
यतापट्टि हाम्रो केटाहरू छ। अब चाहिँ टक्क हामी निस्किन लाग्छौँ। कहाँ जान लागेको दाइ?
सबै दुईजना केटा
झोलुङ्गे पुल। अब
कहाँ बस्ने?
कोशी प्रदेशको सबैभन्दा लामो, नेपालको तेस्रो लामो।
दोस्रो तेस्रो लामो। हामी निस्किन लाग्छौँ, बवाल इन्जोय हुनेवाला छ आज पनि। आमा केटाहरू कस्तो हेरिरहेको छ। यसरी त बेबीसँग मात्रै जानु मन लाग्यो नि। अची जाडो छ केटा हो। आज हामी चाहिँ फेरि बिहान बिहानै राइडमा निस्केका छौँ। बाइक फेरि खतरा छ है केटा हो यहाँ। आमा अब चाहिँ फाइनल्ली आइपुग्न लाग्यौँ हामी। जाडो एकदम छ। यहीँबाट छिर्छ। ओए ओए मार्यो ढुङ्गाले। मेरो ह्यान्डसम साथी।
के हेर्छ भने तिमी जति त छुइनँ यार।
तिम्रो लुक्स देखाइदिउँ न एकचोटि।
बुझ्नु नहेर यार। ए जित्यो। खिचा हान्छ यो मान्छेले, जहिले खिचा हान्छ यार मेरो।
ओ अब खिचा हाने अब। अनि हाम्रो ह्यान्डसम साथीसँग फाइनल्ली केटा हाम्रो डेस्टिनेसन चाहिँ आइसक्यौँ होइन।
आयो आइज। म चाहिँ उसको भ्लगमा छु है अहिले। उसले चाहिँ हल्का यहाँ सपिङ हान्दैछ, सपिङ हान्दैछ पुरै।
कडा दियो है, कडा दियो।
अनि
हो।
हो।
अनि केटा आज चाहिँ हामी फाइनल्ली आइसक्यौँ आन्टीकोमा चाहिँ। अब हामीले के खानुपर्ने है यहाँनिर आन्टी र दह्रो आज यहाँनिर आज हामी दह्रो व्यापार गराइदिन लागेको छौँ। अब टक्क 10 रुपियाँको 10 रुपियाँ।
केटाहरूलाई मैले देखाइरहेको पुल चाहिँ यस्तो रहेछ। यहाँनिर चाहिँ यसको स्प्यान चाहिँ 477 मिटर छ यहाँ, यत्रो लामो छ है। अनि यसको नाम चाहिँ रमिते गौडा भन्दो रहेछ।
गाइजहरू
यो चाहिँ नेपालको एकदमै अहिलेको हालसालैको दोस्रो लामो पुल, ए तेस्रो लामो पुल अरे। यस्तो दामी छ, यस्तो स्लोप परेको छ होइन।
दामी छ, पुरै राम्रो फिल भइरहेछ है गाइजहरू। ल
खतरा अब बवाल कस्तो कस्तो दामी ठाउँ रहेछ यार यतिको यार। आम्मामा, म त यहाँ त सुत्दिनु नै जस्तो भयो।
ए हो, सुत्देऊ एकचोटि, सुत्देऊ ल, सुतिहाल, सुत सुत हो, यसरी सुत्नुपर्छ म्याक्सरी।
ओ कस्तो बवाल यार, कस्तो दामी ठाउँ यार,
ओए ल नि सुत्दा सुत्दै फेरि।
दामी रहेछ भने कस्तो दामी ठाउँ रहेछ क्या यहाँनिर चाहिँ। अब यो चाहिँ अहिलेको चाहिँ नेपालको चाहिँ जम्मा तेस्रो लामो पुल अरे। बवाल दामी छ। यतापट्टिको सिनेरीहरू हेर न क्या दामी, वा यत्रो लामो छ भने यहाँदेखि उहाँसम्म छ भने कति लामो छ। यहाँनिर फोटोसोटो पनि खिचिरहेको छ, यस्तो दामी। हाम्रो ग्रुप चाहिँ यहाँनिर फोटो खिचिरहेको छ, बवाल दामी रहेछ। आमामा ल म चाहिँ फ्यानै भएँ यसको चाहिँ। लु बब्बाल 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 यहाँ केटा हो।
3। वाउ, ओए रेडै छ होला। झन्डै लडिरह। यसलाई पनि कस्तो मन लागिरह होला, तेरो दाइ गयो भनेर आउनु मन लाग्यो होला, यो पुलमा तँलाई पनि फोटो खिच्नु मन लागिरह होला। खिचिस्। ए सरी केटाहरू यहाँ फोटो सोटो खिच्दैछ। हाम्रो टोलीहरू चाहिँ यहाँ छ। अनि हाम्रो बाबु कैलाश दाइ पनि यहाँ हुनुहुन्छ। आमा आज त दाइ पनि टक्क रातो हुडीमा लुक्स हेर है केटा, दाइको पनि यस्तो खतरा छ। दियो नि दाइ।
त्यो यस्तै छ ल है, सबैले लाइक सब्सक्राइब र सेयर चाहिँ हान्नु पर्यो, अरू यस्तै हो।
यो दाइले अब यो पुलको बारेमा थोरै हाम्रो अडियन्सलाई जानकारी गराइदिनुहुन्छ आज।
अब मै पहिलोचोटि आएको, अर्कोचोटि आउँदा चाहिँ म बयान गरिदिन्छु ल।
यो पुल दाइले त बनाएको होइन,
सबिनाले केही भन्नु।
ए सबिनाले ल होइन, यो पुलको बारेमा चाहिँ दुई शब्द जाओस् न त ल सबिना, हानिदेऊ यहाँ कस्तो छ?
यो पुल दाइले त बनाएको होइन के? दुई शब्द, यो पुल धेरै राम्रो छ, तपाईँहरू पनि आउनु होला यहाँनिर भिजिट गर्नु।
मलाई हेर्न चाहिँ नआउनु होला।
नाटक
यतापट्टि आ हेलो गाइज, प्रतिमा, हाम्रो प्रतिमा उभिएर होला है, हल्लियो दाइ।
नखिदिने। हेलो गाइस,
अनि सुन्नु न, यो पुल भन्दा त
मेरो पालो है, यस्तै नि म
हाम्रै मान्छे राम्रा छन्। हामी केटाहरू पनि कुदिरहेको छ। साथी आउन, हामी मर्निङ वाक गर्दैछौँ केटा। दाइ सुन्नु न दाइ, अरूले चाहिँ मर्निङ वाक बाटोमा गर्छन्, हामी चाहिँ पुलमा गर्छौँ है केटा हो। अरूले बाटोमा मर्निङ वाक, हामी पुलमा यतापट्टि बसिरहेको छन्, हामी कुदै कुदैछौँ। हेर केटा, आमा यसलाई पनि मर्निङ वाक पुलमा गर्न मन लाग्यो होला। माइलो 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 माइलो। अब के गर्ने केटा हो, तिमीहरू त अब बाटो साटोतिर मर्निङ वाक गर्छौ, हामी त यस्तै हो पुलतिर मर्निङ वाक गर्ने गरेका छौँ। 500 मिटर माथि अनि हावामा, खोलाको 500 मिटर माथि हावामा हामी चाहिँ मर्निङ वाक गर्छौँ केटा हो। सुन न गाउँले हो, हामी चाहिँ 500 मिटर माथि मर्निङ वाक गर्ने गर्छौँ। ए गले केटा हो, अब यहाँ म चाहिँ एक निन्द्रा ढ्याप्प सुत्दै जानु पऱ्यो। बाटै ब्लगरको सुतिर अब एकछिन केटाहरू त खाटमा सुत्छ होला, आफू त पुलमा सुतिन्छ, खतरा छ नि तेरो दाइ पनि फेरि। ए जाने बेला पो भइसकेको। केटाहरू कस्तो हेरेर होला त्यो दाइ पुलमा सुत्यो भन्छ। आमा थोरै छ उहाँदेखि कुदै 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 आएको, यहाँ आएपछि चाहिँ थाक्यो एकदम। आएको सिन नै यस्तो छ केटा हो, कस्तो बल्ल बल्ल आइसक्यो केटाहरू यहाँ छ। हाम्रो माइलो एउटा पारा हानिदियो, माइलो
माइलो होइन माइलो, त्यस्तो पारा होइन क्या, एकदम नर्मल तरिकाले भन्नुपर्छ क्या।
त्यहाँदेखि कुदै कुदै आएको केटा, दुई निन्द्रा बिचमा सुतेर आइयो यहाँ आइपुग्दा।
जुम ओ मारिदिने रहेछ त यहाँको लुक्सले मार्ने रहेछ।
ओफ यस्तो छ यार यहाँको।
तिमी कहाँ छौ लिली? म तिमी बिना एकदम पागल भइसकेँ लिली जस्तो लाग्छ होला होइन? नसोच्दा नि हुन्छ नि फेरि।
सीता सीता
कौन है ये लोग?
सीता कहाँ छौ तिमी? म आइसकेँ यहाँ।
कहां से आते हैं ये?
बोका रहेछ यार यो मान्छे त।
नहीं।
नाच्दियो नि त एकचोटि ल।
आज त मासुहरू छैन है गाइस।
आज मासु छैन के गर्ने?
आज अघि हामीले ढुङ्ग्री खायौँ होइन, 5 रुपियाँ गोटाको ढुङ्ग्री।
ओइ यहाँ
हो, हामी अब टिकटक बनाउँछौँ एकछिन।
ब्याग चाहिँ बोक्न नलाउने, यिनीहरू यहाँ टिकटक बनाउँदैछ। अब ल केटा हो, अब चाहिँ निस्किनु पनि पर्ने हुन्छ, धेरै भइसक्यो टाइम पनि, हामी बिहानै आएको। केटाहरूलाई चाहिँ मैले बवाल इन्जोय पनि दिइसकेँ होइन, अघि नै सबै हेरिसक्यो होला।
हाम्रो 500 रुपियाँ है।
टिकट
अब चाहिँ हामी सबजना घुमिसक्यौँ है। अब यहाँनिर केटाहरू सबैजना छ। अब चाहिँ हामी निस्किने बेला हुन लाग्यो, अब हामी जान्छौँ एकैछिनमा। फेरि के कस्तो हुन्छ तपाईँहरूलाई देखाउँदै नै जान्छु, बवाल इन्जोय हुनेवाला छ। अनि यहाँ प्रतिमाले भाइ भन्दैछ, के जोगो भाइ आएछ।
धन्यवाद। अनि यहाँनिर पनि दाइहरू सुट गर्नुहुँदैछ, उहाँहरू पनि यहाँको प्रमोट गर्न आउनु भएको रहेछ होइन। यहाँ दाजुहरू पनि हुनुहुँदो रहेछ, एकदम यहाँ प्रमोट भयो, सुटिङ पनि भइरहेको छ। एकदम दाइहरूलाई पनि welcome गरिरहेको छौँ हामीले। Welcome to Nepal.
Thank you.
कैसा लगा?
We are coming from India, from Kishanganj.
Kishanganj. Good.
Most beautiful place here. I know this is the largest, third largest bridge over here, without any pillar here.
third largest of Nepal Okay, thank you. Nice to meet you.
Thank you.
ल केटा, अब हामीले उहाँ भेटिसक्यौँ है। उहाँहरू पनि एकदम नेपालको दामी ठाउँ घुम्न आउनु भएको रहेछ। पुल चाहिँ यहाँदेखि उहाँसम्म चाहिँ हामी अहिले कुदै कुदै गरेर आएर सबै केटाहरूलाई नै देखाइसक्यौँ। ल अब चाहिँ हामी फाइनल्ली घरतिर पनि लागिसक्यौँ। सबैजना केटाहरू अगाडि जाँदैछ। अनि यहाँनिर दाइ र म चाहिँ अब यहाँनिर चस्मामा हेर्न, ए ग्लासमा हेर्न सक्छ केटाहरूलाई। दाइ र म चाहिँ अब फर्किँदैछौँ, केटाहरू पनि अगाडि गइसक्यो। अब आजलाई यति नै, फेरि अब एकछिनमा के कस्तो हुन्छ हामी देखाउँदै नै जान्छौँ। बवाल आज इन्जोय भयो, केटाहरूलाई पनि हेरेर इन्जोय लाग्यो होला। कतिलाई आउन मन लाग्यो पक्कै पनि भिजिट गर्नु, बवाल छ हाम्रो झापाकै ठाउँहरू होइन त दाइ?
नेपालकै तेस्रो लामो पुल हो।
नेपालकै तेस्रो लामो पुल, एकदमै राम्रो।
रमणीय छ, राम्रो।